पनि वास्तव बाहिरै गर्दाखेरि अलि राम्रो हुन्छ। यो गाडी पनि अप्ठ्यारो, पार्किङलाई पनि यस्तो अप्ठ्यारो छ भने भित्र छिर्नलाई पनि निकै अप्ठ्यारो हुनाले आगामी वर्ष चाहिँ एजिएमलाई चाहिँ हामीले प्रज्ञा भवन ती नजिकै हाम्रो कर्पोरेट अफिस नजिकै गर्दाखेरि अझ बेस्ट हुन्छ। त्यो सम्बन्धी म ध्यान दिन अनुरोध गर्दछु। वास्तवमा एजिएम पनि अलि ढिलाइ भयो, अब हामीले यसमा चाहिँ सोच्नुपर्छ, किनभने अब अलि राम्रा ब्याङ्कहरूलाई पनि एजिएमबाट इभ्यालुएसन गर्ने हुनाले हामीले त्यसमा आफ्नो जुन कि कम्पनी कानुनले तोकेको समयभित्रै गर्न अनुरोध गर्दछु। अब अहिले नयाँ आइरहेको ब्याङ्कसँग हामीले कम्पिटिसन गर्नुपर्ने अवस्था आएको छ। अहिले भन्न साथ हाम्रो कम्पिटिसनमा त हामी वास्तवमा भने एक नम्बरमै आउनुपर्ने ब्याङ्क हो। अब बिचबिचमा हामीलाई अरूले पनि डिभिडेन्डमा पनि हामीले उछिट्यो र हाम्रो बिजनेसहरूमा पनि अरू रूप ब्याङ्क नयाँ नयाँ ब्याङ्कले पनि हामीलाई उछिटेको छ देखिन्छ भने हामीले अब आएर अलिकति स्ट्राटेजी अलिकति चेन्ज गर्नुपर्ने हो कि यो हिमालयन ब्रान्डलाई, हिमालयन ब्याङ्कको जुन ब्रान्डलाई पहिला जति हामीले इमेज क्रिएट गरेको थियो बजारमा, त्यो क्रिएट गर्नलाई अलिकति ध्यान दिन, अलिकति रिस्ट्रक्चर गर्ने हो कि त्यसमा अब ध्यान दिनु पर्यो। नयाँ टेक्नोलोजीहरू डेभलप गर्नु पर्यो, कर्मचारीहरूलाई पनि अलि एक्टिभेट गर्नुपर्ने देखिन्छ। अब हाम्रो भन्दाखेरि अब अरू ब्याङ्कले त 5 बजेसम्म पनि वास्तवमा आफ्नो चाहिँ ग्राहकलाई इभिनिङ काउन्टरदेखि लिएर सबै सुविधाहरू दिएको छ। विभिन्न ब्रान्चहरूमा पनि त्यो सुविधाहरू भएको हुनाले हामीले पनि आफ्ना ग्राहकलाई जस्तो कि नेपाल ब्याङ्क स्टाइलको हामीले त्यो व्यवसाय गर्न भएन। हामीले प्रायः जसो हाम्रो बिजनेस भने नेपाल ब्याङ्कको स्ट्राटेजी देखेको हुनाले हामीले प्राइभेट ब्याङ्कको स्ट्राटेजीसँग नयाँ ब्याङ्कसँग पनि हामीले कम्पिटिसन गर्नु पर्यो र पुरानासँग पनि कम्पिटिसन गर्नुपर्ने हुनाले कर्मचारी म्यानेजमेन्टमा अलिक कमजोरी देखिएको छ। त्यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ। त्यसलाई चाहिँ ध्यान दिन सकेन भने हामीलाई अरू ब्याङ्कले उछिटेर हामी पछाडि पर्छौँ। र डिपोजिट स्ट्रक्चरमा पनि हामीले वास्तव हेर्ने भयो भने हामीले कसरी पब्लिकसँग डिपोजिट लिने, बचत खातासम्म कसरी खोल्ने इत्यादि ब्याज दर पनि यो रेन्ज अनुसार हामीले चेन्ज गर्दै लानुपर्छ। अब हाम्रो चाहिँ आय के भन्दाखेरि ब्याज दरमा बचत पनि यदि आए पनि ठिक, नआए पनि कि ठिक भएन कि हामीले परिस्थिति अनुसार हामीले त्यो डेभलपलाई ध्यान दिनुपर्छ। त्यसमा पनि अलिकति ध्यान नदिएको देखिन्छ, त्यसमा पनि ध्यान दिनुपर्छ। र अहिले अब हाम्रो लेटेस्ट नयाँ टेक्नोलोजी अब भन्दाखेरि विभिन्न अब साइबर क्राइमहरू आइरहेको हुनाले हाम्रो साइबर एट्याक हुने सम्बन्धी पनि विशेष गरी हामीले संरक्षित सुरक्षित ढङ्गले जानुपर्छ, त्यसमा अलि ध्यान दिनुपर्छ। र संस्थागत सुशासनमा विशेष गरी अब ब्रान्चहरूमा हामीले कन्ट्रोल गर्नुपर्छ। सानसानोमा पनि अलि असर गरे पनि हाम्रो चाहिँ लगानीहरू डुब्न सक्ने हुनाले त्यस सम्बन्धी पनि एउटा ध्यान दिन पर्यो। अब यो ब्रान्च सम्बन्धी पनि भन्यो भने हाम्रो ब्रान्चहरू अलि अझ एक्सटेन्सन गर्नुपर्छ, त्यसलाई बढाइराख्नुपर्छ, थप्न पर्ने छ, त्यसमा पनि विशेष ध्यान दिन अनुरोध गर्दछु। अब आएर मर्जर र एक्विजिसन सम्बन्धी छ। अहिलेको परिस्थितिमा भन्यो भने अब हामीहरूले चाहिँ कोही एक्वायर हुन्छ भने ठिक छ, तर यदि स्टडी नगरी एक्वायर गरे पनि हामीहरू भोलि आएर चाहिँ नराम्रो ब्याङ्क पऱ्यो भने हामीलाई नै डुबाउनु सक्ने हुनाले त्यस सम्बन्धी पनि ध्यान दिनुपर्छ। र यो पब्लिक सेयर जुन कि 30% अहिले यो इस्यु गर्ने किसिमको बजारमा सुनियो, तर चाहिँ के भन्दा कि यसमा प्रस्ताव केही पनि छैन। अब राष्ट्र ब्याङ्कले पनि तोकेको छ त्यसलाई चाहिँ पब्लिक सेयरलाई बढाउने किसिमको जुन निर्देशनहरू आइरहेको छ, त्यो सम्बन्धी पनि यस केही एक्सर्साइज भएको छैन। र एफपिओ पनि कुरा निस्क्यो, एफपिओ पनि अहिले यो प्रस्ताव केही पनि छैन। त्यस हिसाबले अब हामीले अब पछिल्लोमा भन्दाखेरि कि विशेष साधारण सभा बोलाउनु पऱ्यो, त्यो अनुसार गर्नुपर्ने हुनाले त्यो सम्बन्धी स्टडी नभएको हुनाले त्यो सम्बन्धी पनि स्टडी हुनुपर्छ। र अहिले अब प्रमोटर्सको पनि 5 जनाको जुन कि अर्गनाइज रूपले इलेक्सनको व्यवस्था गरेको छ, त्यसको लागि वास्तवमा डेमोक्रेट प्रिन्सिपल पालना भएको छ, त्यसलाई म धन्यवाद दिन चाहन्छु। र यो आगामी वर्ष चाहिँ यसमा डिभिडेन्ड चाहिँ हाम्रो योभन्दा पनि बढोस्। यसलाई चाहिँ के भन्दा कि हामीले अब नयाँ ब्याङ्कसँग र पुरानो ब्याङ्कसँग कम्पिटिसन गरिकन हामीले एउटा चाहिँ मिडल किसिमको एउटा राम्रो डिभिडेन्ड पाओस् र एजिएम समयमा होस् भन्नेका साथ मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।